नमस्कार, एसके लाइभको एक्सक्लुसिभ इन्टरभ्यूमा तपाईहरुलाई स्वागत छ। आज हाम्रो एसके लाइभको स्टुडियोमा हुनुहुन्छ सिक्किमबाट आउनुभएका सिक्किमका एकजना पुराना व्यक्तित्व साथै सामाजिक कार्यकर्ता प्रेम गोयलज्यू। र प्रेम गोयलज्यूलाई हाम्रो एसके लाइभको स्टुडियोमा तपाईलाई स्वागत जनाउँदछु।
धन्यवाद।
सामाजिक कार्यकर्ताको नाताले, सामाजिक सङ्घर्षसँग आबद्ध रहेको नाताले अनि सिक्किममा अन्य के के कस्ता समस्याहरूलाई लिएर तपाईँ अहिले लागि पर्नु भएको छ?
तपाईँले राम्रो कुरा सोध्नुभयो। अब फर इक्जाम्पल म तपाईँलाई बताउँ, ओरिजिनल इन्डियनलाई चाहिँ सरकारले कुन प्रकारले चाहिँ घुमाइराखेको छ, कसरी घुमाइराखेको छ, त्यसमा म लडाइँ लड्दैछु। कुरा त त्यहीँ आइपुग्छ।
हजुर।
जब मैले लडाइँ सुरु गरेँ 2008मा, 2010मा आरसी दिन्छु भनेर सरकारले एउटा नोटिफिकेसन निकाल्यो।
हजुर। हजुर। अच्छा।
हेर्नुहोस् है, त्यो आरसी चाहिँ कुनै पनि तपाईँहरूको माध्यमबाट म यो पनि बताउन चाहन्छु, जनतालाई कति साह्रो गभर्मेन्टले त्यस्तो गर्छ, किनकि काम त गभर्मेन्टको, गभर्मेन्टले गर्छ कि कुनै पनि कानुनी सर्कुलर बनाउँदा या नोटिफिकेसन निकाल्दा कि त क्याबिनेट मेमो हुनुपर्छ, कि चाहिँ तपाईँको एसेम्ब्लीमा बिल जानुपर्छ, त्यहाँबाट पास हुनुपर्छ।
हजुर। अवश्य। हजुर।
यो आरसी ल्याउनुभन्दा अगाडि चाहिँ क्याबिनेट मेमो बनियो।
अच्छा।
क्याबिनेट बनियो कहिले बन्यो भन्दाखेरि 21/9/2010मा, जब मैले पिटिसन कमिटी अगाडि पिटिसन हालेँ, त्यो डरले हो या जेलले गर्दा पनि यो बनाइयो।
हजुर। अच्छा।
यो बनाएकोमा आरसी होल्डरलाई के के पाउँछ त, के के गरिन्छ भनेर यहाँ कुरा ल्यायो। ल्याउँदाखेरि आज स्टेट गभर्मेन्टले घरिघरि भन्दैछ हामी पुरानो व्यापारीकोहरूको लागि इन्कम ट्याक्स एकदम उहाँको फोरमा छु, उहाँलाई दिलाउनु चाहन्छु भनेर भन्नुहुन्छ।
हजुर।
यो क्याबिनेट मेमोको सिरियल नम्बर 8मा के लेखेको छ तपाईँ आफै पढ्नुहोस् र जनतालाई देखाउनुहोस्।
अच्छा। अच्छा, नम्बर 8 मा लेखेको छ, income tax exemption is also exclusive to Sikkimese as defined under clauses 26 AAA of section 10 of the Income Tax Act falls under a distinct category and has been granted by the Government of India on the pattern of income tax exemption granted to the tribals of northeastern state. RC holder will therefore not be eligible for the same.
के भयो? आरसी होल्डर पाउँदैन भने होइन?
अच्छा।
पाउँदैन भने होइन यसमा?
हजुर, हजुर, हजुर।
अब आज उहाँले भन्दैछ हामी दिलाउनलाई तयारी छु। उहाँले 2009मा रिटर्नमा भनेको छ स्टेट गभर्मेन्टले कि आरसी होल्डर चाहिँ पाउँदैन भनेको छ।
अच्छा।
न त यो त पेपरले बोल्दैछु, म बोलेको होइन, यो पेपरले म तपाईँलाई पेपर देखाएर भन्दैछु।
अनि यही कुरालाई लिएर अन्य सङ्घ सङ्गठनहरू चाहिँ किन लागि नपरेको जस्तो लाग्छ तपाईँलाई?
अब त्यो कुरा एकदम ठिक भन्नुभयो, सोध्नुभयो।
किनभने तपाईँबाट यो प्रकारको आज हामी सुन्दैछौँ, हाम्रो एसके लाइभको दर्शक वर्गले सुन्नुहुँदैछ, तर यो प्रकारको जुन कुराहरू अन्य सङ्गठनहरूले उठाएको जस्तो लाग्दैन मागहरू। इभन पोलिटिकल अरू पार्टीहरू पनि छ सिक्किममा, विपक्षी दलहरू पनि छ, उहाँहरूसँगको यस्तो कुनै प्रकारको एजेन्डाहरू भएको चाहिँ देखिँदैन।
कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किममा मैले तपाईँलाई अघि पनि बताएँ, एउटै कुरो छ कि जुन चाहिँ डिस्क्रिमिनेसन र मान्छेहरू माझमा एक अर्काको माथि लगाएर भोट बेच्ने राजनीति चलाउँछ। किन भन्दाखेरि चाहिँ हामी दिन्छौँ भन्दाखेरि चाहिँ बा सिक्किम सब्जेक्ट होल्डर पनि रिसाउँछ कि राजाको टाइममा यो जातपातको कुरा थिएन, यो नेपाली भोटे लेप्चे नेपाली व्यापारी व्यापारी भन्ने केही थिएन, सबले आफ्नो मजाले काम गर्दै थियो, गरी खाँदै थियो, राजाले सबैले सुविस्ता दिएको थियो।
अच्छा। हजुर। हजुर।
इभन सिक्किमको कुनै कुनामा पनि तपाईँले जमिन किन्नु, यहाँ 1950को ट्रिटी तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ 1950को ट्रिटी पनि छ मसित।
हजुर। हजुर।
यहाँ छ तपाईँको इन्डो सिक्किम ट्रिटी 1950, त्यसमा चाहिँ क्लोज 7मा, अब धेरै लामो छ तर बीमा चाहिँ के भयो, एमा भनेको छ the right to carry on trade and commerce in Sikkim, and बीमा भनेको छ when established in any trade in Sikkim the right of acquire hold।
हजुर। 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 होइन, राइट त अहिले पनि पाउनु हुँदैछ नि तपाईँहरूले।
अहिले पाएको छैन, त्यही त भन्दैछु, म त्यही बताउँछु।
होइन, राइट भन्दाखेरि जस्तै यहाँनिर जुन लेखिएको छ ट्रेड गर्ने राइट भन्दैछ होइन?
नै, त्यसको त्यो बताउँदैछु म। Right to acquire, hold and dispose of any property movable or immovable for the purpose of their trade or resident in Sikkim भनेपछि होल सिक्किम होइन।
अच्छा। हजुर। अच्छा। हजुर, हजुर।
आजको दिन छ के हाम्रो माथि लगाइरहेछ, रुरलमा पाउँदैन अरे, यहाँ पाउँदैन अरे, त्यहाँ पाउँदैन अरे,
अच्छा। भनेपछि चाहिँ त्यो ठाउँ हेरेर चाहिँ डिफ्रेन्ट भिन्दै भिन्दै ऊ छ, रुरलमा भिन्दै, टाउनमा भिन्दै।
भिन्नै भिन्नै त्यो छ, भिन्नै।
अच्छा।
रुरलमा त लु ओरिजिनललाई त्यो दिँदै नदिने अरे, एकदमै नदिने अरे। दोस्रो कुरो, अहिले जुन चाहिँ आरसीको बिचमा कुरा काटिएको छ, यो पनि म पुरा गर्न चाहन्छु।
हजुर।
आरसीको म फेरि बताउँछु आरसीको के के भइरहेछ अहिले। यो आरसी ल्यायो, आरसी ल्याएर 2010मा मैले आरयो भने यो चाहिँ इलिगल हो। मैले पिटिसन कमिटीमा गएर भने कि यिनीहरूले यसो यसो आरसी निकाल्यो, आरसी यो चाहिँ इलिगल हो, अनकन्स्टिट्युसनल हो, यसमा चाहिँ फेरि डिस्क्रिमिनेसन हुँदैछ हामीलाई भन्दाखेरि चाहिँ यिनीहरूले पनि स्टेट गभर्मेन्टले पनि गएर आरसीको देखायो।
हजुर।
देखाउँदाखेरि पिटिसन कमिटीले त्यो एक्सेप्ट गरेन, मानेन।
हजुर।
नमान्दाखेरि चाहिँ चल्यो। 2013मा पिटिसन कमिटीको रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि चाहिँ प्रेम गोयल चाहिँ सायदै फेरि फेरि सुप्रिम कोर्ट जान्छ होला, हामीले इम्प्लिमेन्ट नगर्दाखेरि चाहिँ। त्यो जहाँसम्म फेरि त्यहाँ व्यापारीहरूलाई त्यो गर्नको लागि चाहिँ 2015मा फेरि रेसिडेन्सियल सर्टिफिकेटको नोटिफिकेसन निकाल्यो।
अच्छा।
त्यो निकालिसकेपछि चाहिँ को कोलाई चाहिँ पाइन्छ, कसरी पाइन्छ, त्यो चाहिँ 75को जुन चाहिँ मेरो अडान थियो कि 26 अप्रेल 1975भन्दा अगाडिको जो भी ओरिजिनल इन्डियन छ तिनीहरूलाई चाहिँ इक्वल राइट पाउनुपर्छ भनेर भनेको थियो।
हजुर। अच्छा।
त्यो अनुसारले चाहिँ यिनीहरूले आरसी निकाल्यो। त्यो आरसीको एप्लिकेसन फर्म चाहिँ मेरोमा छ। त्यसमा के भन्यो कि 75भन्दा अगाडिको मान्छेहरू जहाँ बसेको छ हामी आरसी दिन्छु भनेर भन्यो।
हजुर। हजुर। हजुर।
तर आरसीलाई चाहिँ फेरि राइट के दियो?
अच्छा।
मैले आरटिआईमा पनि मागेको थिएँ, आरटिआईमा मेरो आरटिआईमा पनि छ, मेरोमा सबै कुरो छ।
हजुर।
नयाँ 10/3/2018मा यानि 10th March 2018मा फेरि एउटा नोटिफिकेसन आयो। त्यो नोटिफिकेसनले के भन्यो कि आरसी होल्डरलाई के के पाउँछ त?
हजुर। हजुर।
Ration card, trade licence municipality and Nagar Panchayat jurisdiction, यानि रुरलमा पाएन, आरसी होल्डरलाई पनि पाएन है।
हजुर। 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 हजुर।
त्यहाँदेखि के भन्यो? Purchase, lease or movable property in municipality and Nagar Panchayat jurisdiction, यानि रुरल पाएन with the prior approval of the state government।
अच्छा। अच्छा।
त्यहाँ लगाइदियो लफडा। फेरि के भनिदियो? यसको मतलब चाहियो।
गभर्मेन्टको अप्रुभल चाहियो।
अब गभर्मेन्टलाई नो भनिदिनु सक्यो।
अच्छा।
जसरी ट्रेड लाइसेन्समा त्यो लफडा लगाएन, अब जहाँ अथोरिटी छ त्यसको गयो आरसी देखायो भने सायद पाइहाल्छ होला, तर पाएको छैन, मलाई त्यो पनि याद छ।
हजुर।
तर यहाँ त लफडै लगाइदियो कि विदाउट गभर्मेन्ट एप्रुभल पाउँदैन भनिहाल्यो।
हजुर। पाउँदैन। अच्छा।
दोस्रोमा लास्टमा के ल्यायो? थ्रीमा के ल्यायो? Taxi permit for BPL resident certificate, यानि होल्डर, यानि म आरसी होल्डर भएँ, आरसी होल्डर भएपछि मलाई बिपिएल पनि सर्टिफिकेट लिनु पऱ्यो।
अच्छा। हजुर। हजुर। हजुर।
बिपिएल पाएपछि मात्रै ट्याक्सी म पर्मिट पाउने भएँ।
अच्छा।
त्यो बिपिएल मलाई पाउँदैन। ओरिजिनल इन्डियनलाई कसैलाई पनि बिपिएल इन्डियनलाई दिँदैन।
दिएको छैन। अच्छा।
यो चाहिँ के हो? फेरि भरभरायो, ओरिजिनल इन्डियनको आँखामा छारे हाल्यो।
अच्छा अच्छा अच्छा।
यसको पनि लडाइँ लडिँदैछ, अहिले चल्दै नै छ।
हजुर।
तर योलाई चाहिँ यो जुन चाहिँ हाम्रो मान्छेहरू या ओरिजिनल इन्डियनहरू भ्रमित भएको छ, त्यो भ्रमित नहोस्। यो चाहिँ उनीहरूको पेपरले उनीहरूको जरा काटिएको हो, स्टेट गभर्मेन्टले जरा काटिएको हो। जबकि मिस्टर एलडी काजी छोगेलको टाइमको त कुरै नगरौँ, उहाँ त देवता हुनुहुन्थ्यो। हामीलाई त भगवानै, हामी त हिन्दू धर्म मान्ने मान्छे हो। हिन्दू धर्मले के भन्छ? राजा चाहिँ विष्णु अवतार हो भनेर मान्छु।
अच्छा।
र पक्कामा विष्णु अवतार नै हुनुहुन्थ्यो।
अनि तपाईँ भन्नुहुँदैछ कि छोगेलको राजाकै टाइमको चाहिँ राम्रो थियो, अहिलेको भन्दा चाहिँ मर्ज हुनुभन्दा चाहिँ त्यो टाइमै छोगेलको राजाको टाइमै राम्रो थियो भन्नुहुँदैछ।
हजुर
अनि त्यसपछि फेरि यहाँ मर्ज भएर त अहिलेको सरकारमा त होइन, योभन्दा अगाडि पनि धेरैजना मुख्यमन्त्रीहरू आइसके है, गइसके, र ती उहाँहरू समक्ष चाहिँ यो प्रकारको केही गुनासोहरू राख्नु भएन?
हजुर। मर्ज भइसकेपछि फर्स्ट चिफ मिनिस्टर श्री एलडी काजीज्यू आउनुभयो।
होइन, उहाँसँग के उहाँलाई तपाईँहरूको यो दुःख दर्द केही सुनाउनु भएन?
उहाँ आएपछि त्यस्तो त्यति बेला केही प्रब्लम आएन त्यस्तो, मतलब सुरुवातमा केही त्यस्तो प्रब्लम केही फिलै भएन त्यस्तो कुरो चाहिँ।
अच्छा, सुरुवातमा केही तपाईँहरूलाई फिल गर्नुभएको थिएन? अच्छा।
त्यहाँदेखि 1979 18th October 1979मा श्री भण्डारीज्यू आउनुभयो, उहाँले चिफ मिनिस्टर हुनुभयो।
हजुर। हजुर।
त्यहाँदेखि पनि स्टार्टिङमा त्यति साह्रो प्रब्लम भएन, तर पछि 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 अलिक प्रब्लम हुँदै गयो।
हजुर।
प्रब्लम हुँदै जाँदाखेरि चाहिँ हामीहरूले गएर सरकारलाई भन्यो यस्तो प्रब्लम हुँदैछ, यो किन हुँदैछ, कस्तो हुँदैछ। तर उहाँले बुझेपछि मिस्टर भण्डारीज्यूलाई जब घर भनिन्थ्यो भनेपछि उहाँले चाहिँ गएर त्यो मिलाइहाल्नुहुन्थ्यो र ठिक ल्याइहाल्नुहुन्थ्यो।
हजुर।
उहाँको टाइममा ट्रेड लाइसेन्सको कोही प्रब्लम थिएन। यो चाहिँ 1996 जसरी मैले तपाईँलाई बताएँ,
हजुर।
पवन चामलिङज्यू साईलाई म भेटेँ, बिफोर गभर्मेन्ट फर्म नभइकन पनि भेटेँ।
हजुर।
भेटेहरूको लागि मैले कुरा राखेँ, यस्तो यस्तो प्रब्लम क्रिएट हुँदैछ।
हजुर। हजुर।
र मैले मिस्टर भण्डारीको सामने पनि यो कुरा राखेको थिएँ कि 75भन्दा अगाडि जो पनि ओरिजिनल इन्डियन बनेको बसेको छ अनि सिक्किम सर्भर बसेका छन् तिनीहरू चाहिँ इक्वल हुनुपर्छ भनेर त्यो कुरा चल्दै थियो।
हजुर। अच्छा। हजुर।
त्यो कुरा मिस्टर भण्डारीले मलाई आश्वासन दिनुभएको थियो, हो भाइको यो कुरा ठिक छ, यो चाहिँ मिलाउनुपर्छ, कसो कसो गर्नुपर्छ, हेर्नुपर्छ।
हजुर। हजुर।
त्यसमा मैले त्यो कुरो ल्याएँ कि एक किसिमको डोमाइसाइल बनाउँ हामी, यानि सिओआई होस् या जुनसुकै होस्, एक किसिमको कागज बनाऊँ जो कि सब 75भन्दा अगाडिको मान्छेहरूलाई दिउँ।
हजुर।
भन्ने त्यो कुरामा चर्चा चल्दै थियो। चल्दा चल्दा 1995मा सरकार बदली भयो। सरकार बदली भएपछि चाहिँ मिस्टर पवन चामलिङज्यूले पनि मलाई फर्स्ट टाइममा त्यो आश्वासन दिनुभयो। उहाँले भन्नुभयो, दार्जिलिङले यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो गर्नु, मलाई एडभाइस गर्नुभयो।
सुनिन्छ सत्ता परिवर्तनमा त तपाईँ पनि सुरु सुरुमा त निकै लागि पर्नु भएको थियो अरे।
अनि म लागेको थिएँ, तर यो कुरो उहाँले एक्सेप्ट गर्दाखेरि म लागेको थिएँ, जब कि हामी सिक्किम बनाऊ र सबलाई एक बनाऊ भन्ने जुन चाहिँ उहाँले मलाई वचन दिनुभयो।
तपाईँले जुन यत्रो एलिगेसन लगाउनु हुँदैछ कि रुलिङ गभर्मेन्टले, एसडिएफ गभर्मेन्टले केही गरिदिएको छैन भन्दैछ है, होइन?
गरिदिएको छैन, प्रब्लम कट्दै जाँदैछ।
अच्छा, सुरुवातमा तपाईँ पनि भण्डारी गभर्मेन्ट ढलेपछि चाहिँ ढल्नु ढल्नु अगाडि चाहिँ एसडिएफ सरकारलाई पनि केही हदसम्म सहयोग पुर्याउनु भएको थियो अरे भन्ने सुनिन्छ गाईगोई, कहाँसम्म सत्य हो?
अनि यो सत्य हो, त्यति बेला मैले उहाँलाई सहयोग पुऱ्याएको हो।
अनि फेरि त्यत्रो सहयोग पुऱ्याएर पनि फेरि तपाईँ चाहिँ किन अडिग भएर बस्नु सक्नु भएन त्यही पार्टीमा?
किन भएन भने चाहिँ उहाँले मलाई आश्वासन दिनुभयो। आश्वासन दियो भने 1996, 1997सम्म मैले मेमोरेन्डम चढाएँ, कुदिबसेँ, हेरिबसेँ।
हजुर हजुर,
तर उहाँले मैले देख्दाखेरि फेरि मैले के देख्दै गएँ भन्दाखेरि चाहिँ मसँग उहाँको मिन्टङमा गएर कतिपल्ट कुरा भयो, सबै भयो, तर उहाँले हाँ हाँ हुन्छ गर्छ, हाँ हुन्छ गर्छु, हामी हेर्छु गर्छु गर्छु भन्दा भन्दा टारी बस्यो।
अच्छा अच्छा
तर 1998मा आउँदाखेरि चाहिँ उहाँको मुखारभित्र स्पष्ट क्लियर आयो, केही हुँदैन भन्ने जस्तो क्लियर भयो कुरा।
अच्छा, उहाँले क्लियर भनिदिनु भयो।
क्लियर भयो, यो अप्ठ्यारो छ, यो हुँदैन, यस्तो प्रकारले कुरा ल्याउनु भयो। त्यो ल्याउँदाखेरि चाहिँ अब म त केही त्यो कन्ट्र्याक्टको लागि म गएको थिएन, सप्लाईको लागि म गएको थिएन।
अच्छा
म चाहिँ एउटा सोसल सिक्किमलाई चाहिँ कसो कसो गरेर चाहिँ यो फुलबारीलाई जुन चाहिँ राजाले एउटा फुलबारी बनाएर राखेको थियो, त्यो प्रकारले फेरि एउटा फुलबारी बनाएर राखौँ भन्ने जुन चाहिँ मेरो विचार थियो, त्यहाँसँग मेल खाएन।
अच्छा अच्छा, तपाईँले भन्नुहुँदैछ कि पहिला भण्डारीको सरकार आउँदा पनि सहयोग पुर्याउनु भएको थियो, अनि एसडिएफ त्यसपछि भण्डारीको सरकार ढलेपछि एसडिएफ सुरु भएपछि पनि त्यसलाई सहयोग पुर्याउँदा आउनु भएको थियो, र यो पालिको चाहिँ तपाईँको टेक के छ, के भन्नुहुन्छ यसलाई लिएर?
हजुर, मेरो टेक, मेरो त एउटा सोसल वर्क हो, सबैलाई न्याय पाओस् भन्ने त्यो विचार हो। त्यसमा चाहिँ अब पुग्न पुग 25 वर्ष पुग्नु आँट्यो मिस्टर पवन चामलिङको सरकारले। उहाँले जो छ कसैलाई एक बनाउन सकेन, बरु टुक्रायो। अब मेरो टेक यो छ कि नयाँ सरकार कोही आउँछ र आएर चाहिँ उहाँले चाहिँ कतै यो कुरा सब बुझिसकेको छ, बुझेर चाहिँ उहाँले चाहिँ केही मतलब सबलाई मिलाउने कोसिस गर्छ, सबलाई राइट दिने कुरा गर्छ भने चाहिँ म चाहिँ अब नयाँ आउनेलाई नै कुरा चल्दैछ, मेरो विचार गर्दैछ कि यसमा चाहिँ कसले चाहिँ मेरो कुरा मान्छ।
अच्छा, तपाईँ भन्नुहुन्छ तपाईँको जुन डिमान्डहरू छ जसले फुलफिल गरिदिन्छ, कुरा मान्छ, उहाँसँग नै एउटा उहाँप्रतिको तपाईँको सहानुभूति छ, आओस् भन्ने चाहनुहुन्छ। तर तपाईँको त देखिँदैछ यहाँ अहिले तपाईँ आफैले भन्नुभयो के अरे छोगेलपछि जुन गभर्मेन्ट आयो त्यसमा पनि तपाईँले सहयोग पुर्याउनु भएको थियो अरे, पछि फेरि एसडिएफ सरकार आउँदा पनि त्यहाँ पनि सहयोग पुर्याउनु भएको थियो। तर तपाईँ किन अडिएर बस्नु सक्नुहुँदैन? कतै तपाईँमै कमी कमजोरी छ, आफैमा केही असुविधा भएको जस्तो फिल गर्नुभएको छैन? अर्को सरकार आउला फेरि त्यसमा पनि त भोलिको दिनमा पुरा नगर्ला, फेरि तपाईँ फेरि अर्को सरकारको खोजीमा जानुहुन्छ।
यस्तो छ कि जुन मुद्दा लिएर म अगाडि बढिरहेको छु, आज सरकार आउनुभन्दा अगाडि कुनै पार्टीले र कुनै व्यक्तिले या कुनै व्यक्तिले मलाई यो आश्वासन दिन्छ कि म यो गर्छु, यो कुरा चित्त बुझ्यो हाम्रो, यो चाहिँ गर्नुपर्ने रहेछ।
अनि आश्वासन त तपाईँलाई दिँदै आएको रहेछ नि, पहिलाको सरकारहरूले पनि दिइरहेको रहेछ।
त्यही त म भन्नु चाहेको तपाईँलाई कि जब उनीहरूले त्यो पुरा गर्दैन र आफ्नो सरकारमा आएपछि खेल्न थाल्छ, त्यहाँदेखि चाहिँ बिग्रेर जान्छ।
हजुर हजुर, अच्छा।
बिग्रेर जाएपछि चाहिँ अब कहाँ जानु त? फेरि अर्को खोज्नु पऱ्यो। अब कसैले गर्दैन, सेन्टरमा पनि कुद्नु पऱ्यो, दिल्ली पनि कुद्नु पऱ्यो। भएन भने यहाँ जब राजनीति यताउता हुनु खोज्दाखेरि चाहिँ अब यो कुराले कसले चाहिँ बुझेर चाहिँ यो गरिदिन्छ कि भनेर त्यता लाग्नै पऱ्यो, त्यहाँ त उपाय छैन।
हवस् त दर्शकवृन्द, आजलाई भने यति नै। अनि हाम्रो यसरी समयलाई बहुमूल्य समयलाई निकालेर हाम्रो एसके लाइभको स्टुडियोमा आइदिनु भएकोमा हाम्रो मिस्टर प्रेम गोयलज्यूलाई पनि हामी एसके लाइभको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हवस् त, एकपल्ट तपाईँलाई धन्यवाद फेरि एसके लाइभ आइदिनु।
धन्यवाद एसके लाइभलाई।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way.
PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevok Road, Siliguri. For enquiry, call 9733341141.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।